नमस्कार सबैलाई, जय गोर्खा, जय गोर्खा, जय जुहार। सबैभन्दा पहिलो पन्थीमा म स्मरण गर्न चाहन्छु ती शहीदलाई जसले आफ्नो ज्यानको परवाह नगरिकन यो भूमि माटो जाति अस्मिताको निम्ति आहुति दिए, जसको परिवार यहाँ आज हुनुहुन्छ, उहाँलाई दुईटा खदा लगाउँदाखेरि केही सम्वर्धना गर्दाखेरि उहाँको आँखाको लोतीबाट आँसु झरेको आज यो लामो अन्तराल पश्चात यो प्राङ्गणमा पाउन सक्यौँ हामीले ती वीर वीराङ्गना जसले आफ्नो सम्पूर्ण 1.5 करोड गोर्खा जातिको निम्ति आहुति दिए। सबैभन्दा पहिलो पन्थीमा उहाँलाई म स्मरण गर्न चाहन्छु। उहाँले दिएको योगदान र बलिदानले नै आज यो मञ्चमा, यो महलमा आज म उभ्न सक्षम भएका छु। त्यसले गर्दा उहाँको आत्मालाई शान्ति होस् अनि उहाँका होल परिवारलाई मेरो हार्दिक मङ्गलमय शुभकामना छ। र सबैलाई दशहराको शुभकामना, दीपावलीको शुभकामना। दसैँ र तिहार मादल र च्याब्रुङ डम्फु र खैजडी बजाउँदै आउँदै हिँड्दै गाउँदै बजाउँदै गल्ली गल्लीमा आउने प्रथा अघिका दिनमा भएका हुन्थे। तर आज मादल पनि बज्न छोडिसकेका छन्, खैजडी पनि बज्न छोडिसकेका छन्, च्याब्रुङ पनि बज्न छोडिसकेका छन्, डम्फु पनि बज्न छोडिसकेका छन्, चौबन्दी र चोलो पनि आज लाउन छोडिसकेका छन्। यो स्थिति परिस्थिति यो जातिको विषयलाई हेरेर ल्याउँदाखेरि प्रत्येक दिन प्रत्येक दिन नै जसरी सूर्यलाई बादलले ढाकेका हुन्छन्, जब सूर्यलाई बादलले ढाके पश्चात अँधेरो छाइन्छन्, त्यस्तै यो गोर्खा जातिको भविष्यलाई पनि आज बादलले ढाकेको जस्तै अनुभव लागिसकेका छन् भन्ने आज म तपाईँलाई भनिरहेका छु। र आज जति पनि यहाँ धेरैभन्दा धेरै निम्तोलाई स्वीकार गरेर आउनुभएका छन्, विशेष आज मुख्य अतिथि शर्माज्यू तेजपुरका भूतपूर्व एमपी हुनुहुन्छ, उहाँलाई एउटा फोनद्वारा हामीले यहाँ निम्ताएका हौँ र उहाँले कतै पनि कहीँ पनि उहाँले नाइ नभनिकन आज यहाँ आइदिनु भयो। उहाँलाई मेरो हृदयको कुनाबाट धेरै धेरै शुभकामना माया राख्न चाहन्छु। सँगसँगै आसामको क्षेत्रफलबाट आएका भाइहरू, आक्सुका जन टोलीहरू, जसले गोर्खा जनमुक्ति मोर्चाको अपिललाई स्वीकार गरेर हातमा हात काँधमा काँध मिलाएर आज एकैछिन भए पनि पुगेर केही कुराहरू सुन्न सकौँ र हामीले पनि केही बताउन सकौँ भन्ने इच्छा जाहेर गरेर आउनुभएका सम्पूर्ण आक्सुका टोलीलाई मेरो हृदयबाट कोटी कोटी प्रणाम टक्राउन चाहन्छु। सँगसँगै हाम्रा दिल्लीबाट आउनुभएका हाम्रा स्वाभिमान अनि सँगसँगै हाम्रो लिगल सेलका भाइ प्रेम छेत्रीज्यू, जसलाई एउटा फोनद्वारा मैले निम्ताएको थिएँ, उहाँ पनि आज यहाँ पाउ कष्ट गरेर आइदिनु भयो। उहाँलाई मेरो हृदयबाट धेरै धेरै माया छ। अनि हाम्रा नर्बुज्यू दिल्लीमा धेरैभन्दा धेरै सेन्ट्रल गभर्मेन्टको हरेक कुना काप्चाहरूलाई लिएर स्टेट वाइज उहाँले धेरैभन्दा धेरै त्यहाँको डेभलपमेन्ट र उन्नतिको विषयहरूमा जाइलो मिलाउनको लागि, एउटा लाइजो गर्नको लागि काम गरेर आजसम्म प्रत्येक स्टेटहरूको एउटा स्वादपूर्ण काम गरेर उहाँ सक्षम हुनुभएका छन्। र उहाँ नर्बुज्यू, उहाँलाई एक फोनद्वारा मैले निम्ताएको थिएँ, उहाँ पनि यहाँ आइदिनु भयो। उहाँलाई पनि मेरो हृदयबाट धेरै धेरै माया सम्झना राख्न चाहन्छु। अनि हाम्रा भूतपूर्व सैनिक, जुन सैनिकले आज देशको प्रान्त प्रान्तमा आफ्नो आहुति दिएर देशलाई कसै देशले चलाउ गर्दाखेरि यो देशलाई बचाउनुको निम्ति आफ्नो ज्यानको परवाह नगरिकन एक एकवटा बुलेटको सामना गरेर भारत स्वतन्त्र भएको यतादेखिको जुन प्रकारको यो देशलाई यो सैनिकले दिएको योगदान र बलिदानलाई कदर गर्दै सँगसँगै गोर्खा जनमुक्ति मोर्चाले जुन आन्दोलन 2007 देखिको 2017 बीचमा गरेको आन्दोलनमा कतै पनि कहीँ पनि छल कपट नगरिकन, कुनै प्रकारको लोभ लालचमा नफसिकन आफ्नो योगदान र बलिदान उहाँले आफ्नो सम्पूर्ण सैनिक जीवनलाई बिताएर ल्याए पश्चात 9 अप्रेलको दिन आफ्नो भूमि, आफ्नो मातृभूमि माटोलाई माग्नको निम्ति एउटा गणतान्त्रिक आन्दोलन गर्दाखेरि त्यति बेलाका सरकार सिपिएमका सरकार थिए। त्यो सरकारले आज 9 अप्रेलको दिन उहाँमाथि लाठी बर्साएर, गोली बर्साएर आज ब्रिगेडियर कर्नल साहबहरूलाई आज सबैहरूलाई आज यति भयानक स्थिति आज उहाँले झेल्न परेका थियो। तरै पनि आज 2017 को आन्दोलन जुन प्रकारको आयो, त्यो आन्दोलनले आज जुन प्रकारको पहाडमा वज्रपात चलेका थिए, त्यो पश्चात आजसम्म भूतपूर्व सैनिक, जो सैनिकले आफ्नो देशको निम्ति आहुति दिएका थिए, प्रान्तको निम्ति आहुति दिएका थिए अनि हाम्रो आफ्नो मातृभूमिको निम्ति सङ्घर्ष गरेका थिए र आजसम्म 4 वर्षको यो विस्थापित जीवन हामीले बिताएर आए पश्चात उहाँहरूले आज 4 वर्ष पछाडि एउटा स्थापना दिवस मनाउनमा उहाँहरूको पनि सहभागिता जुन प्रकारको आज मनाउनु भयो, आउनुभयो, उहाँलाई मेरो हृदयबाट कर्नल साहबलाई, हाम्रा विभिन्न हाम्रा एक्स सर्भिसम्यान, भूतपूर्व सैनिक, अर्धसैनिक सबैलाई मेरो हृदयबाट कोटी कोटी प्रणाम टक्राउन चाहन्छु सबैलाई। सँगसँगै आजको यो स्थापना दिवसमा नृत्य टोलीहरू विभिन्न जग्गाहरूबाट मादले टोलीहरू, नृत्य टोलीहरू आएर आजको यो स्थापना दिवसलाई स्वादपूर्ण बनाएर जानुभएका छन्। उहाँको होल आज कल्चर टोलीहरूलाई पनि आज म धेरै धेरै बधाई दिन चाहन्छु। आउने दिनमा अझै राम्रो भएर जान सकोस् भन्ने शुभकामना टक्राउन चाहन्छु। सँगसँगै आज म धन्यवाद दिन चाहन्छु कालिम्पोङमा आज म त्यो कालिम्पोङको प्राङ्गणमा छुइनँ, त्यहाँका मानिसहरूले मलाई कालिम्पोङमा आइदिनुपर्छ यो स्थापना दिवसमा भनेका थिए, तर हामीले सोचेका थियौँ योपालि एउटै जग्गामा हामी गरेर कमसेकम 70,000 देखिको माथिल्लो पन्थीमा हामी मानिसलाई एउटा जमघट गराउने एउटा कोसिस हामीले मोटर स्ट्यान्डमा एउटा जमघट गर्ने प्रयास गरेका थियौँ। तर कोभिड-19 को महामारीले गर्दाखेरि त्यो विषयलाई आज हुन नसक्ने अवस्था भएको कारणले गर्दाखेरि एउटा जग्गामा गर्न सकेनौँ। त्यसले गर्दाखेरि आज आफ्नो आफ्नो क्षेत्रमा डिस्ट्रिक्ट कमिटी कालिम्पोङमा आज टाउन हलमा व्यापक रूपमा भइरहेका छन्। गोरुबथान महकुमा समितिमा पनि आज व्यापक रूपमा भइरहेका छन्। सँगसँगै खरसाङ महकुमा समितिमा पनि भइरहेका छन्, सुनादा महकुमा समितिमा पनि भइरहेका छन्, अनि मिरिक महकुमा समितिमा पनि भइरहेका छन्। डुवर्सको तिनैवटा प्रान्त जुन प्रकारको एउटा क्षेत्रहरू छन् त्यो क्षेत्रले एउटै जग्गामा गरेर वीरपाडाको आँगनमा गरिरहेका छन्। अनि अरू अरू समष्टि वाइज पनि आज यसरी आजको फाउन्डेसन डे आज उत्सवको साथ मनाइरहेका छन्। र म यहीँबाट उहाँहरूलाई, उहाँको होल कार्यकर्ताहरूलाई, जति पनि गाउँघर सहर बस्तीबाट शाखा प्रशाखाबाट आएर उहाँहरूले एउटा अंशग्रहण गर्नुभएका छन्, उहाँहरूलाई मेरो हृदयबाट यो कञ्चनजङ्घा पब्लिक स्कुलको ग्राउन्डबाट यहीँबाट नै आज यो फाउन्डेसन डेको धेरै धेरै शुभकामना उहाँलाई चढाउन चाहन्छु, यो सन्देश दिन चाहन्छु। किनभने हामीले चाहेको सोचेको अनुसारमा हुन सकेनन्, त्यसले गर्दा म माफ पनि माग्न चाहन्छु उहाँहरूलाई। र यसरी नै आज यो प्रेस मिडियाहरू जसले यो प्रेसको द्वारा विभिन्न लाइभ टेलिकास्ट गरेर विभिन्न प्रान्त प्रान्तमा क्षेत्र क्षेत्रमा उहाँले आफ्नो एउटा योगदान पुर्याइरहनु भएका छन्। सबै सबै प्रेस मिडियालाई पनि म अघिबाट नै धन्यवाद दिन चाहन्छु। सँगसँगै आज जति पनि यहाँ भोलिन्टियर भाइहरू छन्, भोलिन्टियर भाइहरूले आज दिन रात एक गरेर खटेर आज काम गर्नुभएका छन्, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। पुलिस प्रशासन जसले आज यो जमघटमा आज ट्राफिक व्यवस्था मिलाएर सठिक प्रकारले आफ्नो कार्य प्रणालीलाई एउटा सञ्चालन गरेर हामीलाई साथ दिनुभएको छन्। यो एउटा फाउन्डेसन डेलाई एउटा सफलीभूत पार्नमा उहाँले जुन प्रकारको एउटा कर्म गर्नुभएका छन्, होल उहाँको टिमलाई, आइसी, डिएसपी, एसपी सबै सबै उहाँको होल टिमलाई नै आज यो मञ्चबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज साउन्ड सेट भाइहरू जसले आज यो ध्वनिलाई सञ्चालन गरेर धेरैभन्दा धेरै राम्रो एउटा साउन्डलाई एउटा ब्रोडकास्ट गरिरहनु भएका छन्, उहाँलाई पनि मेरो धेरै आन्तरिक हृदयबाट धेरै धेरै माया। सँगसँगै आज मैले सम्बर्धना गरेँ मेरो senior citizen PT sir colonel आलेज्यू, आरपी वेबाज्यू, हाम्रो आरसी रुमदालज्यू, हाम्रो उर्मिला रुम्बा शशि गुरुमाज्यू, अनि सँगसँगै धेरैभन्दा धेरै हाम्रो सिनियर काजीमान लोहारज्यू, सिनियर सिटिजन्सहरू छन्, उहाँहरूलाई पनि मेरो हृदयबाट आजको दिनमा धेरै धेरै माया सम्झनासहित दसैँ र तिहारको शुभकामना टक्राउँदै अब म आफ्नो वक्तव्यपट्टि अगाडि जान चाहन्छु। यो 4 वर्षको यो लामो यात्रा पश्चात, 4 वर्षको यो लामो यात्रा पश्चात 15औं स्थापना दिवस आज हामीले मनाइरहेका छौँ। 2007मा यो नानीलाई मैले जन्म दिएका थिएँ। 2007मा यो नानीलाई मैले जन्म दिएका थिएँ। अब यो नानी आज 15 वर्षको भइसकेका छन्। यो 15 वर्षको एजमा आज यो नानीले तोते बोल्दाखेरिको देखिनको लिएर, बामे सरेको देखिनको लिएर आफ्नो खुट्टा चलाउँदादेखिको लिएर कैयौँ पीर मार्गहरू यसलाई आज ज्वरोले पनि छुयो होला, यसलाई खाँसीले पनि छुयो होला, उप्पर तली पनि लाग्यो होला, यसलाई यो नानीलाई आज पेट दुख्ने बिमार पनि भयो होला, यो नानीलाई विभिन्न प्रकारको कष्टले पनि आज घेर्यो होला। तर यो नानीले आज सबै पीर मार्ग कष्टहरू सबै सबै झेल्दै, सबै सबैलाई आज एक्सेप्ट गर्दै गर्दै 15 वर्षको आयु तय गरेका छ है दाजुभाइ दिदीबहिनी हो। यो नानीले यो 15 वर्षको नानीले अब 16 वर्ष टेक्न गइरहेका छन्। अब 16 वर्ष टेक्नको लागि चाहिँ अब यो नानीको मेन्टलमा, दिमागमा, यो नानीको व्यवहारमा, यो नानीको हरेक हृदयको कुनामा आज कन्सियसनेस भन्ने कुरा अब बिस्तारै बिस्तारै बदली हुँदै गएको प्रमाण हुन्छ है दाजुभाइ दिदीबहिनी हो। यो नसोच्नु आज तपाईँले मलाई, यो नसोच्नु त्यो नानी 15 वर्ष पुगेका त्यो बालका नानीलाई अब त्यो बामे सर्ने नै छ भनेर नसोच्नु, भर्खरै खुट्टा लागेको छ है भनेर नसोच्नु। अब त टल टल हिँड्ने भएका छन्, खुसीले हिँड्ने भएका छन्, आफ्नो दिमाग लगाएर हिँड्ने भएका छन्। सबै हुरी बतास र भिर पागासँग आज साथी सम्झेर आज केही गर्नको लागि उद्देश्य लिएर अब हिँड्ने प्रयास गरिरहेका छन्। अब त यिनले फाइनल पास पो गर्छ है दाजुभाइ दिदीबहिनी हो। अब त फाइनल पास गर्छ है दाजुभाइ दिदीबहिनी हो। यो नचिताउनु तपाईँले, फाइनल पास गर्नु सक्दैन होला यो नानीले भनेर नचिताउनु, अवश्य फाइनल पास गर्छ। अनि क्लास 11 मा गएर त्यहाँदेखि क्लास 12 गरेर आज कलेज पनि जान्छ, अनि कलेजमा पनि पास भएर युनिभर्सिटी पनि पास भएर आज यो जातिको, यो समाजको, यो क्षेत्रको, पहाड तराई डुवर्सको, भारतभरि छरेका, विश्वभरि रहेका सबै सबैको एउटा इतिहास कोर्न यो नानी आज जन्म भएका छ है दाजुभाइ दिदीबहिनी। अब धेरैभन्दा धेरै विचार गरेर, सोचेर, सम्झेर राजनीति गर्छु भन्ने उद्देश्य लिएर आजदेखिको म प्रण गर्दैछु। आजदेखिको हिजोसम्म मेरो राजनीतिक वातावरणमा के कस्तो भयो होला त्यसलाई म सपना र कल्पना भनेर सम्झिन्छु। हिजोको दिन र अस्तिको दिनको कुरालाई मेरो सपना र कल्पना भनेर सम्झिन्छु। भोलिको दिनको र आज दिनको सुरुवातलाई म नयाँ जिन्दगी र नयाँ बाटो भनेर सोचेका हुन्छु। यो विषयलाई लिएर अब मैले कर्म गर्न पर्छ है दाजुभाइ दिदीबहिनी हो, मैले कर्म गरेर देखाउनु पर्छ है। आज डिफ्रेन्ट तरिकाले जिन्दगी जिउनु पर्ने अवस्था यो पहाडको, डिफ्रेन्ट तरिकाले चलाउनु पर्ने यो पहाडको राजनीतिक वातावरण होला। मेरो भाइ बहिनीहरू ठिटो केटाहरू होला, ठिटी केटा केटीहरू होला, तर दिमाग भएका छन् होला, दिमाग विवेक भएका छन् होला। नसम्झिनु यो ठेटोलाई, मसँग रहेका या कलिला भाइ बहिनीलाई यो नसम्झिनु यो कलिलो छ भनेर, तर पढेर परिपक्व भएको छ है दाजुभाइ दिदीबहिनी हो। यो सम्झिदिनु है। त्यसले भन्न अब गर्नुपर्ने कर्तव्य गरेर लानुपर्ने विषय अब मैले हाकार पिटेर मैले मानिसलाई भिरपाडा कन्दलामा कुदाएर मैले मेरो मानिसलाई दिन रात जिन्दाबाद र मुर्दाबादको नारा लगाएर मैले मेरो मानिसहरूलाई कमान र सिन्कुना बगान, कुइनेनबारी, आज सहर बस्ती, आज पहाड तराई डुवर्सको सम्पूर्ण मानिसहरूको भविष्यलाई निर्धारण गर्नलाई मैले अब राजनीतिमा धेरै उताउ चढाउहरू फेस गरे पश्चात मैले अब यो उताउ चढाउलाई अब कस्तो प्रकारले एउटा नीति निर्धारण गरेर काम गर्नुपर्छ भन्ने उद्देश्य लिएर अब मैले काम गर्नुपर्छ। त्यसैको लागि अघि तपाईँले गीत सुन्नुभयो जसको पन्थी भाइ खम्बु राईले लेख्नु भएको थियो, देउ खम्बुले यति मिठो लेख्नु भएको थियो, हे दाजु हे दाजु, दाजुको भाका यति मिठो, अघि तिमी नहुँदा यो पहाडको अवस्था के थियो, तिमी नरहँदा आज पहाडको भविष्य कहाँतिर थियो भन्ने कुरा यति मिठो थियो। आज हामीसँग छैन उहाँ, तर उसले एउटा छाप छोडेर गएका छन्, उसले एउटा छाप छोडेर गएका छन्। आज त्यो छापलाई लिएर आज मैले कर्म गर्न पर्छ, किनभने आज 3.5 वर्षको अन्तरालमा एउटा जे जस्तो भए तापनि ती भाइले मलाई राम्रै कुरा सिकाएको थियो, ती भाइले मलाई राम्रै नै आदेश निर्देशहरूको कुराहरू गर्ने थिए। तर कोभिड-19ले मेरो एउटा हातै चुडेको जस्तो भयो, एउटा खुट्टा नै चुडेको जस्तो भयो, चतै लगेर गयो। मलाई पनि आज नसोधिकन, मलाई पनि आज मायै नगरिकन मलाई पनि एक्लो पारेर गयो भाइ। तर उसले गाएका गीतहरू, उसले छोडेका गीतहरू चाहिँ आज यस्तो पन्थीहरूमा याद आउँछ, यस्तो विषयहरूमा याद आउँछ। त्यसले गर्दाखेरि आज जुन प्रकारको यो 15औं स्थापना दिवसमा मेरो भाइलाई पनि उहाँको आत्माले स्वर्गमा बास पाउन्, उहाँले लाउ लाउ खाउँ खाउँ भन्ने उहाँको भविष्यमा कोभिड-19को आज सम्पूर्ण मानिसलाई बचाउनको निम्ति उहाँले ज्यानको परवाह नगरिकन उहाँले बाइक लिन उहाँ घर घरमा कन्दला कन्दलामा एक एकवटा कोभिड पेसेन्टलाई, एक एकवटा कोभिड लागेका पेसेन्टलाई, एक एकवटा कोभिड लागेका घरलाई गएर उहाँले एउटा अन्तर्वार्ता लिएका थिए। त्यसले गर्दाखेरि उहाँले आफ्नो ज्यान मालको परवाह नगरिकन ज्यान गुमाउन पर्यो। जाने बेला भन्यो, हे दाजु म त फर्केर आइहाल्छु नि, एकछिन त पर्ख भनेर म गएको थियो। तर कहिले पनि फर्केर आएनन् ती भाइ। र यो सबै कुरोहरूलाई लिएर आज मैले कर्म गर्नु छ दाजुभाइ दिदीबहिनी हो। मानिसले राजनीति धेरै प्रकारले गर्छ। अब मैले राजनीतिक अब चाहिँ मैले धेरैभन्दा धेरै राजनीतिलाई एकदमै नजिकबाट हेरेको छु, नजिकबाट। हिजोसम्म एउटा सानो भन्दा सानो कुरोलाई आज आदान प्रदान गर्नुको लागि पनि मैले आज कसैलाई यो मुख बाउनु पर्ने, भिक्षा मागेको जस्तै प्रकारले किटान गरेर आज कराई हिँड्नु पर्ने अवस्था आज मैले यो फेस गर्न पर्ने विषय हिजोसम्म रहेका थियो। अभाग्यवश तपाईँको पनि आज भाग्य त्यस्तै थियो होला, मेरो पनि भाग्य त्यस्तै थियो होला 2017 बादमा। तर अब त्यो भाग्यलाई निर्धारण गर्ने, जसरी म 3.5 वर्ष विस्थापित भएर प्रत्येक कन्दा कन्दलामा आज मैले भड्किँदै आज खाइ नखाइकन आज मेरो सबै सबै भाइ बहिनीको निम्ति आज मैले तडपिँदै हिँडेँ। तर उहाँलाई कसरी मैले घर फर्काएर ल्याउनु पर्ने हो, कसरी घरमा लिएर जसरी मसँग गएका छन् त्यसरी नै मैले घर वापसी आउन पर्छ, लिएर आउन पर्छ भन्ने उद्देश्य मेरोमा थियो, कल्पना मेरोमा थियो। तर आज त्यो सबै भाइहरूलाई घर फर्काएर ल्याएको छु। भाइहरू, तिमीहरूलाई आफ्नो आफ्नो घर फर्काएर ल्याएको छु। होला तिम्रो तोडेका घर जोडेका छैनन् होला, डढेका घर बन्नेका छैनन् होला, पसेका भाइहरू जेलमा आज छुटेका छैनन् होला, तर आज म वचन दिन चाहन्छु, अवश्य त्यो चिजलाई म पुरा गरेर छाड्नेछु भाइ हो, अवश्य पुरा गरेर छाड्नेछु। राजनीतिमा अब मैले दुश्मनीको भावना लिएर म राजनीति गर्ने छैन। अब उपरान्त अब मैले राजनीति गर्न पर्छ भने मेरो थलोलाई, मेरो समाजलाई, मेरो क्षेत्रलाई आज बनाउनु पर्छ, आज देखाउनु पर्छ। मैले अब झमेला झै झगडा गरेर जिन्दाबाद र मुर्दाबाद मात्रै गरेर राजनीति गरेर मैले मेरो मानिसलाई आज घर न घाटको आज बनाउनु छैन। मलाई एकैछिन बसोस्, मिठोसँगले बसोस्, घरमा सोल्दा नै खाओस्, सिस्नु नै खाओस्, आज खिचडी नै खाओस्, आज ढेँडो नै खाओस्, घरको परिवारसँग खाओस्, घरको फ्यामिलीसँग खाओस्। यही चिजलाई लिएर आज म बाहिर हुँदाखेरि घरभित्र, म बाहिर हुँदाखेरि घरभित्र धेरै मुसाहरू कुदे, यति साह्रो जङ्गली मुसा पनि कुदे, घरको मुसा पनि कुदे, ढेँडो मुसाहरू पनि कुदे, यति ठुल्ठुला मुसाहरू पनि कुदे, सानसानो टुकुरे मुसाहरू पनि कुदे। कुदेर मेरो सबै कुरा आज मेरो भाइ बहिनीको, छोराछोरीको, मेरो सन्तानको घर त यताको गोजी खाइदिन्छ, घरि त जुत्ताको टुप्पो नै खाइदिन्छ, घरि त टोपी नै आज टोड्का पारिदिन्छ, घरि त दाउरा सुरुवालको आज टोपी आज दाउरा सुरुवाल नै चुराएर लाने एउटा कोसिस गर्छ। यति डरलाग्दो आज मुसा यो दौडिरहेको थियो। अब त्यो मुसालाई पनि तैनमा बसेर काम गर्न पर्छ है भन्ने मेरो सन्देश छ। अब तैनमा बसेर कसैको लुगा नकाटिदिनुहोस् है, कसैको लुगा छेड नपारिदिनुहोस्। तिम्रो पनि लाइफ छ अनि त्यो लुगा लाउनेको पनि लाइफ छ। कतै टोक्यो भने त्यो सानो टोड्का पर्छ भने त्यो लुगाको अर्थ रहँदैन है। त्यसले गर्दाखेरि लुगा टोक्दा टोक्दा भरे मुसाको दाँत पनि निक्ल्यो भने मुसाको दाँत त जोडिँदैन है दाजुभाइ दिदीबहिनी हो। त्यसले गर्दाखेरि अब मलाई कसैसँग दुश्मनी छैन है, न त सरकारसँग दुश्मनी छ मलाई, न त मलाई अपोजिसनहरूसँग दुश्मनी छ, न कुनै पार्टीसँग दुश्मनी छ। मलाई कसैसँग दुश्मनी छैन। मैले त्यसै भनेको होइन, मान्छेको चोला भोलि होला कि नहोला, जबसम्म छु कर्म गरेर देखाउनु पर्छ होला, त्यसै भनेको होला। यो चिजलाई आज मैले प्र्याक्टिकल रूपमा मैले सरकारसँग पनि आज मिस ममता ब्यानर्जीको पनि आज ओथ टेकिङ हुनुहुँदैछ, उहाँलाई पनि आज यहीँबाट म बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। मैले त्यति बेला भनेका थिएँ, तेस्रो पल्ट मुख्यमन्त्री हेर्न चाहन्छु, विमल गुरुङले तेस्रो पल्ट मुख्यमन्त्री देख्न चाहन्छ भनेर भनेका थिए। मेरो वचन पुरा गरेँ मैले। हो, हिँड्दै जाँदाखेरि विमल गुरुङलाई ठेस लाग्यो, खुट्टामा चोट लाग्यो, हिँड्दै जाँदाखेरि कतिवटा विघ्न बाधा भयो। त्यसले गर्दाखेरि त्यो दबाई मुलो गर्दाखेरि अलिकति मान्छेसम्म पुग्न सकिन, मान्छेसँग बताउन सकेन, जनाउन सकेन। त्यसले गर्दाखेरि आज सबैले मलाई फर्स्ट ग्रेडमा आउँछ है भनेर सोच्दा सोच्दा थर्ड ग्रेडमा आएँ म। थर्ड ग्रेडमा आउँदाखेरि पनि कर्म त म फर्स्ट ग्रेडमै गरेर जान्छु। कर्ममाथि विश्वास गर्ने व्यक्ति हो म। कर्मलाई विश्वास गरेर आज म काम गर्न चाहन्छु। त्यसले गर्दाखेरि मानिसले मलाई जेसुकै भने तापनि विभिन्न आज मानिसहरूले आज विभिन्न तरिकाको कुरा गरे तापनि मेरो उद्देश्य, मेरो भिजन, अब मैले यो पहाडको तराई डुवर्सको सबै सबै मानिसहरूको कोभिड-19ले गर्दाखेरि आज यो महामारीले गर्दाखेरि यति डरलाग्दो प्रकारको अवस्था भएका छन्। अहिले घरि मानिसकोमा 500 रुपियाँ गोजीमा आज पाउनु पनि गाह्रो छ। पसल जाँदाखेरि, बजार जाँदाखेरि सधैँ त 3000 4000 लिएर जाने हाम्रा दाजुभाइ दिदीबहिनीहरू आज 1000 पनि गोजीमा हुँदैनन्। बजार पुग्दा पुग्दा सोच्दा सोच्दा नै त्यो पैसा गोजीमा छिटिन्छन् जस्तो हुन्छ। अवस्था यस्तो क्रिटिकल भएका छन् कोभिड-19ले गर्दाखेरि। यो अवस्थामा अब मैले उहाँहरूको आय स्रोतको रुट बनाइदिन पर्छ, उहाँको आय स्रोतको एउटा जग्गा बनाउनु पर्छ। झगडा र लडाइँ गरेर आज हुँदैन रहेछ यो पहाडको उन्नति र विकास। अब मैले यहाँ राम्रोसँग एउटा निर्धारण गरेर यहाँको भविष्य तय गरेर आज यहाँको कमानको श्रमिकको भविष्य हेर्न पर्छ, कृषक दाजुभाइको भविष्य हेर्न पर्छ, सिन्कोना बगानको भविष्य हेर्न पर्छ। यहाँको आज टुरिज्म सेक्टर आज बजार आज बन्द जस्तो भइसकेको छ। यो एउटा फेस्टिभलमा पनि, दसैँ र तिहारमा पनि आज बजारमा बिक्री पात बन्द भइसक्यो। एउटा पसलले आज 500 रुपियाँ पनि कमाइ गर्नु छोडिसकेका छन्। आज राम्रोसँगले साग सब्जी बिक्री हुँदैनन्, मासु मांस बिक्री हुँदैनन्, लुगाफाटाहरू बिक्री हुँदैनन्। यस्तो अवस्था भइसकेका छन्। यो पहाडमा आज यस्तो डरलाग्दो, आज आयुष्मा यति डरलाग्दो आज खतम भइसकेका छन्। यहाँको चालक महासङ्घका भाइहरू जसले गाडी कुदाएर आफ्नो जिन्दगी निर्वाह गर्छन्, उहाँको भविष्य आज अन्धकार भइसकेका छन्। यो कोभिड-19 को यो लकडाउनले गर्दाखेरि सबैभन्दा क्षतिग्रस्त भएका छन्। होटेललाई भएका छन्, आज चालक महासङ्घका दाजुभाइलाई भएका छन्, आज बिजनेस कम्युनिटीलाई भएका छन्, आज होटेलको व्यवस्थापनलाई भएका छन्। सबै सबै आज दाजुभाइ दिदीबहिनीलाई यति भयानक स्थिति भइरहेका छन्। त्यसले गर्दाखेरि म सरकारलाई पनि अनुरोध गर्न चाहन्छु यो मञ्चबाट आज 15औं आज स्थापना दिवसको सो अवसरमा यहाँबाट म अपिल गर्न चाहन्छु, हिजोको दिनमा जुन प्रकारको यो पहाडमा जुन प्रकारको तपाईँले दिनुभएको पैसा र रकम, जुन प्रकारको यो बजेट छन्, त्यो बजेट ठिकसँगले उपभोग भएका छैनन् र अब उपरान्त यो जग्गामा धेरैभन्दा धेरै विकास र उन्नति र यहाँको डेभलपमेन्ट र उन्नति, भाइ बहिनीको रोजगार र विकास भएको हुनुपर्छ। यसको लागि हामी अवश्यै उहाँसँग बसेर आदान प्रदान गर्छौँ भन्ने एउटा आज यहाँबाट म यो सन्देश पनि दिन चाहन्छु। किनभने सबैले भने अनि फाइदा पनि उठाए, सबैले भने फाइदा पनि उठाए, तर म एक्लो भए। सबैले भने फाइदा पनि उठाए, तर म एक्लो भए। तर आज सबैले भन्छन्, सबैले कराउँछन्, आज सबैले के गरेर जान्छन्, तर म अब त्यो चिजलाई अध्ययन गर्ने बानी भएका छन् मलाई। अब यो चिजमा अध्ययन गरेर मैले काम गर्नुपर्ने विषय रहन्छ। र आज प्रेस मिडियाका भाइहरू छन् जसले आज यो पन्थीहरूलाई लेखेर आज लाइभ टेलिकास्ट गर्नुहुँदैछन्। हिजोको दिनमा मलाई विभिन्न प्रकारको लान्छना लाउनेहरू, तुच्छ बोल्नेहरू सबै सबैलाई नै अब एउटा लेसनको रूपमा विमल गुरुङ पैदा हुन पर्छ, उभिनु पर्छ लेसनको रूपमा। धेरै भाइहरूले हिजो अस्ति क्वेसन गर्दै थिए, विमल गुरुङ चेन्ज भएको छैन रहेछ है भनेर, विमल गुरुङ चेन्ज भएको छैन रहेछ है भनेर। विमल गुरुङ अवश्यै चेन्ज भएको छ, तर तिम्रो मेन्टालिटी चेन्ज भएको छैन, तिम्रो मेन्टालिटी चेन्ज भएको छैन। विमल गुरुङ अवश्यै चेन्ज भएको छ। नत्र भने विमल गुरुङ आएपछि कस्तो अवस्थामा बस्ने थियो होला मैले आफ्नो मजा लिएको भए, आफ्नो खजाना लिएको भए कस्तो मजामा बस्ने थियो होला। मजा र खजाना लिएर हिँड्ने मान्छेहरू के कस्तो छ होला भन्ने कुरो अध्ययन गरेर नै आज खजाना र आज सजनाहरू सबै भुलेर यहाँ विपनामै अगाडि बसिरहेको छु म। अब गर्नुपर्ने विषय रहन्छ, प्र्याक्टिकल गर्छु म अब, प्र्याक्टिकल। त्यसले गर्दाखेरि दाजुभाइ दिदीबहिनी हो, तपाईँले कहिले पनि तपाईँको मनमा पनि होला, धेरैभन्दा धेरै दाजुभाइ दिदीबहिनीको होला, अब फेरि पनि विमल गुरुङले आजको दिनमा गोर्खाल्यान्डकै कुरा गर्छ होला भनेर भन्नुहुन्छ होला। म गर्दिनँ, म गर्दै गर्दिनँ, म आज गर्दै गर्दिनँ, म आज ट्याक्कै गर्दिनँ, जेसुकै भन्नुहोस् गर्दै गर्दिनँ। मैले गर्नु बित्तिकै अर्को चेयरमा बसिहाल्छ फेरि। मैले गर्नु बित्तिकै अर्को त टुप्लुक्कै चेयरमा बस्छ। अन्त मेरो आँट, मेरो फाइदा लिएर उहाँहरू मजा लिन्छ। होइन, लिडरले फाइदा लिनु हुँदैन, अब जनताले फाइदा लिनुपर्छ। लिडरले फाइदा लिनु होइन, अब जनताले फाइदा लिनुपर्छ। यसै सन्दर्भमा आउने दिनहरूमा बङ्गालसँग मिलेर नै म काम गर्न चाहन्छु। यो सन्देश हो मेरो, बङ्गालसँग मिलेर काम गर्न चाहन्छु, किनभने उहाँले मलाई वचन दिनुभएको छन् हिजोको दिनमा हामी आफै नै पर्मानेन्ट पोलिटिकल सल्युसन समाधान गर्छौँ भनेर उहाँले भन्नुभएका छन्। त्यो आधारमा अब म त्यो पन्थीपट्टि काम गर्छु। यहाँको विकास उन्नति, यहाँ जुन प्रकारको आज खोक्रोपन छन्, यो खोक्रोपनलाई आज सठिक प्रकारले आज लिएर काम गर्नुपर्ने विषय छन्। हो, मैले 2021 अगाडि नै 21को इलेक्सनमा मैले एलायन्सको घोषणा गरिसकेका छु अनि त्यहीँ भनिसकेको छु 2024 आउँदाखेरि चाहिँ, 2024 आउँदा चाहिँ जसले मेरो जाति, मेरो समाज, मेरो मुद्दालाई सपोर्ट गर्छ त्यसलाई नै म जिताएर पठाउँछु है भनेर भनेका छु है। यो चिजलाई याद गर्नुहोस्। त्यसले गर्दा म दाजुभाइ दिदीबहिनी हो, आज धेरैभन्दा धेरै अरू प्रान्तहरूबाट पनि आएका छन्, दिल्लीहरूबाट, आसाम, मेघालय, भागसोर धेरै प्रान्तहरूबाट रिप्रेजेन्टेटिभहरू आउनुभएका छन्। उहाँलाई यो एउटा सन्देश दिन चाहन्छु। 3.5 वर्ष म जङ्गलतिर आज भिरपरामा हुँदाखेरि यस्तो अवस्थामा थियो, जुगा आउँथे, टोकेर नै जान्थे, जुगाले पनि छोडेन मलाई, जुगाले पनि छोडेन, टोकेरै जान्थ्यो, रगत खाएर नै जान्थ्यो। मैले सम्झिन्थेँ मेरो शरीर भइन्जालसम्म तैँले पनि टोक्नु छ भने टोक, जति टोक्छस् टोक, तेरो धिक मुखा मार तैँले। मान्छेले त धिक मार्यो मार्यो, मानिसले त धिक मार्यो मार्यो, अब जुगाले पनि आज तिमीले टोकेर मेरो तिमीले धिक मार्छौ भने मार, टोक्नु दे, बुझे नि? खुट्टाको हरेक कन्दलातिर त्यो दिनको जुगाको दाग छन्, तर पनि कसैले सोधेनन् खोजेनन् कहाँ थियो होला दाजु। 4 वर्ष बादमा यो विस्थापित जीवनमा बिताएपछि आज तपाईँसँग छु। तर अब मैले काम राम्रो गर्नुपर्छ। मैले अब सरकारले जस पनि बोनसको विषयमा धेरैभन्दा धेरै कुराहरू राखेका थिए अनि मैले सबैभन्दा ज्यादा जोड दिएको छु मिनिमम वेजेसमा, किनभने मिनिमम वेजेस जुन प्रकारले लागू हुन्छ एउटा व्यक्तिले मात्रै त्यसको सेयर लिएको हुँदैन। आज नभनेको पनि 300 एबभ गार्डनले आज मिनिमम वेजेसमा 335 रुपियाँभन्दा अधिक पैसाको अवलोकन गरेका हुन्छन्। सरकारले आज मिनिमम वेजेसमा धेरैभन्दा धेरै काम गरिरहेका छन्। उहाँले रिक्वेस्ट गरिरहनु भएको छ, हामीले म्यानेजरलाई, मालिकलाई आज जति पनि आज मालिक वर्गलाई प्रेसराइज गरिरहेको छौँ, छिटोभन्दा छिटो यो मिनिमम वेज लागू गर्न पर्छ। एउटा मिनिमम वेजेस लागू भएपछि श्रमिक वर्गले जुन प्रकारले पाउनुपर्ने अधिकार र हितको आकांक्षाको कुरा हुन्छ, त्यो भोलिको दिनमा असाध्यै राम्रो भएर जान्छ भन्ने कुरोमा आज सरकारको पक्षबाट पनि सबै ट्रेड युनियनलाई भनेका छन्, तर कसै ट्रेड युनियनले जनताको अगाडि आएर भनेका छैनन्। भन्नु जरुरी छ। यहाँ कान थाप्दा हुँदैछन् आज, एउटाले अर्को कान छाम्यो, अर्कोले अर्को कान छाम्यो, को चाहिँ बोल्छ भनेर। तर आज मैले भन्न चाहेको ट्रेड युनियनलाई पनि यो पालिको बोनसमा रिक्वेस्ट गर्नुभएका छन्, सरकारको पक्षबाट रिक्वेस्ट गर्नुभएको छ मिनिमम वेजेस लागू गराउनको लागि सरकारले जुन प्रकारले प्रेसराइज आज मालिक वर्गलाई गरिरहेको छन्, अनि मालिक पनि प्राय प्राय 100% मानिलिएका छन्। र यो विषयलाई लिएर चाहिँ यो पालि हाम्रो सरकारको माध्यमलाई पनि हेरेर ट्रेड युनियनले बुझिदिनुपर्छ है, जनतालाई बताइदिनुपर्छ भनेको छ। तर एउटा गेट मिटिङ राखेर मिटिङ गर्न सकेका छैनन्। र आज मैले तपाईँलाई भनिदिएको किनभने मलाई 365 दिनको रोजगारीमा वृद्धि भएको मलाई सबैभन्दा उत्तम हुन्छ। एउटा श्रमिकले 202 रुपियाँ पाउँदैछन्, अब मिनिमम वेजेस लागू हुँदाखेरि 335 भन्दा एबभ रोजगार पाएको छ पर डे। त्यो बेनिफिटलाई लिएर आज काम गर्नुपर्छ। त्यसले गर्दाखेरि आज मैले त्यो विषयमा पनि अब केही दिन पछाडि यो दसैँ तिहारको बिचमा फेरि म गएका हुन्छु, म गएर कतिवटा कुराहरू आदान प्रदान गरेका हुन्छु। किनभने साह्रै दाजु त जाँदै जाँदैन क्यालकाटा भन्छ, दिल्ली जाँदा जाँदा घाम ताप्दा ताप्दा दिल्लीले ऐना देखाएर पठायो, यति डरलाग्दो प्रकारले ऐना देखायो, लास्टमा त्यो ऐना पनि चाकनाचुर भयो, आफ्नो अनुहार पनि हेर्न पाएनौ, त्यस्तो अवस्था भयो। र सोचेर विचार गरेर छामेर वेट गरेर मात्र काम गर्नुपर्छ, जताभावी होइन। र हिजो मलाई प्रेस मिडियाको भाइहरूले भन्दै थियो, 12 तारिकको दिन आज टाइपबाट मिटिङ बोलाएको छ, हजुरको पार्टी जानुहुन्छ कि हुँदैन भन्ने कुरा सोध्नु भएको थियो। अनि मैले भने म त गएर कयौँ ताल ब्रेकफास्ट गरेको अमित शाहज्यूसँग, लन्च गरेको विजय वर्गीयहरूसँग, जेपी नड्डाहरूसँग, बीएल सन्तोषहरूसँग, रामलालसँग आज चियाहरू खाएर बसेको मान्छे हो। मलाई त 3.5 वर्ष विस्थापित युद्ध 2007 देखिको 17 सम्म मैले दिँदाखेरि त बुझ्न सकेनन्, उहाँलाई 3 ताल दिँदाखेरि त उहाँले बुझ्न सकेनन्। तिमीहरूले के दिएको छौ त, कसरी बुझ्छौ उनीहरूले? दिएकै छैन, बुझ्दैन। मैले अघिबाट भनेको थिएँ 6 तारिकको दिन चिठी आउँछ है भनेको थिएँ। कतिवटा मिटिङमा मैले अघिबाट भनेको थिएँ यो 6 तारिक आज चिठी आउँछ भनेर भनेको थिएँ, आयो चिठी। तर गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ अनि उसको टोली चाहिँ जाँदैन। जानुको पनि अर्थ हुन्छ, नजानुको पनि अर्थ हुन्छ। दिँदै दिँदैन किन जानु, पाउँदै पाउँदैन किन जानु? यति साह्रो चन्दन जस्तै घोटेको घोटेको हुँदाखेरि त्यो बरु त्यो चन्दन घोटेको त्यो ढुङ्गा छाला त्यो लिपन भइसक्यो र पनि आज बुझ्दै त बुझ्दैन, बुझ्दै त बुझ्दैन। अन्त अहिले फेरि टाइपराइटर मिटिङ हुँदैछ भनेर अस्ति त चिठी आएन चिठी आएन भनेर गीत पनि गाउँदै थियो। अन्त हिजोदेखि चाहिँ चिठी आयो अरे, पढ्नु आऊ है, पढ्नु आऊ है भन्दै थियो फेरि। तर केही पनि हुनेवाला छैन, केही पनि। नरेन्द्र मोदीज्यूले मलाई देब्रेपट्टि राखेर रोशन गिरीलाई पनि छेउमा राखेर सिलगढीमा घोषणा गरेका कुराहरू होइन। आज शर्माज्यू हुनुहुन्छ, तेजपुरको एमपी, कति ताल एमपी बनेको भारतीय जनता पार्टीमा आज उसले धेरैभन्दा धेरैपल्ट उहाँले एमपी भएर जितेका हुन्। तर गोर्खाको छोरा भएकोले गर्दाखेरि लास्टमा वनवास पठायो उहाँलाई, वनवास। बुझ्यो नि? यो अनुहारलाई नि भारतीय जनता पार्टीले कहिले पनि नजिकबाट हेर्न सक्दैनन्, कहिले पनि हेर्न सक्दैनन् नजिकबाट। त्यसले गर्दाखेरि मलाई विश्वास छैन। भन्नुहोस्, बङ्गाल सरकार पनि त्यो मिटिङमा आउँछ, ठोस कारवाही हुन्छ, टाइपराइटर मिटिङ भएर फाइनल त्यो मिटिङ यसको पर्मानेन्ट पोलिटिकल सल्युसन समाधान हुन्छ भनेर भन्नुहोस् त, लिखित रूपमा दियोस् न एउटा प्रमाण सहित। कल हो जाएगा मिटिङ, ट्राइपार्टाइट मिटिङ, फेरि त्यो आउँछ, फेरि दोस्रो पल्टको फेरि नाम घोषणा गरेर डेट तय हुन्छ। पर्खिँदा पर्खिँदा 2 वर्ष बित्छ, 2024 आउँछ, 24को अगाडि फेरि हो जाएगा पहाडका समस्याका समाधान, पहाडका समस्याका समाधान हो जाएगा, निश्चित रहिए, पहाड़ का समस्या का समाधान हो जाएगा। ये मेरा सरकार है, हमारा सरकार है, भारतीय जनता पार्टी का सरकार है, हम लोग इसका न्याय दे दूंगा भनेर भन्छ। यस्तो वक्तव्य कहीँ उता लाखौं लाखौं जनता निकालेर आज एकै पैसा पनि खर्चो नगरिकन, एकै पैसा पनि एमपीले खर्चो नगरिकन 2 लाख भोटले जिताउने यो गोर्खा जनमुक्ति मोर्चा, 1,99,000ले जिताएर पठाउने गोर्खा जनमुक्ति मोर्चा, 3,78,000 भन्दा अधिक भोटले जिताउने गोर्खा जनमुक्ति मोर्चा, एकै पनि पैसा खर्चो नगरिकन आज हामीले then दियौँ। चट्टान हो यो चट्टान, चट्टानमा कमलको फुल फुलाउने यो गोर्खा जनमुक्ति मोर्चा। तर कमलको फुलले कहिले पनि सुगन्ध दिने काम गरेनन् हामीलाई, कहिले सुगन्ध दिने काम गरेनन्। आफू त हिलोमा फुल्यो फुल्यो, आफू त हिलोमा फुल्यो फुल्यो, हामीलाई पनि हिलोमै सुताउने काम गरे, हिलोमै। कति प्रतीक्षा गर्नु हौ दाजुभाइ दिदीबहिनी हो। तपाईँहरू त भिडियोमा हेर्दै विमल गुरुङ ठिकै रहेछ भन्नुहुन्छ, घरमा खाएर घरमै बसेर। तर विमल गुरुङ कस्तो जिन्दगी जिउँदै थियो होला। 5000 विस्थापित भाइ बहिनीहरू कस्तो जिन्दगी जिउँदै थियो होला। कसै आफ्नो मान्छे भेट्न आउँछन् भने पनि त्यो मान्छे पनि आज कतै कसले पठाएको पो होला कि भन्ने शङ्काको नजरमा पो हेर्नुपर्ने अवस्थामा जिउँदै थियो। यो स्थिति परिस्थितिलाई लिएर आज झेलेका कुराहरू आज छातीभरि समेटेर एउटा पिलो जस्तो भएर बसेका छ यहाँ। त्यो सबै कुरोहरू आज मैले अब सचाउनु पर्छ, सुधार्न पर्छ, स्याहार सुसार गर्न पर्छ। भारतीय जनता पार्टीले केही पनि गर्न सक्दैन। त्यसले गर्दा मैले अघिबाट हिजो पनि भने हामी जान्दैनौँ त्यो मिटिङमा भनेर भन्थेँ। अनि भोलि त्यो बाइपार्टाइट मिटिङ हुन्छ, अनि बाइपार्टाइट मिटिङ भएर के भन्छ, बङ्गाल आया नहीं, बङ्गाल आया नहीं, अब दोस्रा बार फिर मिटिङ हम लोग डेट फिक्स करेंगे भन्छ। चिया खान्छ, दुईटा मिठाई खान्छ, स्वात्तै आउँछ एउटा फोटो खिचेर भोलि हिमालय दर्पणमा, फेसबुकमा, वाट्सएपमा आ वा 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 गरे ताली मार्छ फलाउनेले, वा कि वा गर्छ, वा कि वा। तर त्यहाँ चाहिँ आज के भयो कसो भयो विचार त्यहाँ जानेलाई पनि थाहा हुँदैन। झेलेका कुरा पो त हो, झेलेका कुरा। राम्रो नियत छैन है।
भोट त हालेर तपाईँले दार्जिलिङ कन्स्टिट्युन्सीबाट जिताउनु भयो, दाजुलाई हराउनु भयो तपाईँले। दुःखको साथी हो म, गरिबको सहारा हो म, भिखारीको पनि सहारा हो म, पीडितको पनि सहारा हो। मलाई हराउनु भयो तपाईँले। जसले चाहिँ जातिलाई मास्ने काम गरे, जसले चाहिँ सम्पूर्ण समाजलाई मास्ने काम गरे, उसलाई जिताउनु भयो। वाह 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 गर्दै ताली बजाउनुहोस् है। अझै भोलिको दिनमा बेचीको बगरमा गिटी कुर्दै खानुपर्ने अवस्था हुन्छ है तपाईँले। यो अवस्थालाई फेस गर्नुपर्छ है तपाईँले। आसामका आक्सुका जनप्रतिनिधिहरू छन्, आज हाम्रा एमपी हुनुहुन्छ, उहाँहरू पनि आज सुरक्षा प्रकारले, सुरक्षित प्रकारले त्यो जग्गामा छैनन्, किनभने आफ्नो कुनै प्रकारको चिज त्यहाँ पर्मानेन्ट विषयहरूमा आज प्राप्त गर्न सकेका छैनन्, उहाँहरू पनि तडपिरहन्छन्। मणिपुरबाट लाखौँ लाखौँ मानिसहरू आज सिलगढीमा आएर बसेका छन्, आसामबाट आज खेदिएर आएका छन्। भोलिको दिनमा तिमी पनि खेदिएर कहाँ जाने हो? अवस्था यो छ। भारतीय जनता पार्टीले त यो पो गर्यो। अलिकति रुट छ, अलिकति खरो छ, अलिकति टर्रो छ, अलिकति तितो छ, तर फेस टु फेस कुरा गरेर फेस टु फेसले समाधान हुन्छ भन्ने कुरो चाहिँ मैले 3.5 वर्षमा देखेँ बाहिर बसेर। अब हामी त्यो पो काम गर्नुपर्छ। मैले भनेका छु, अब 11,000 गोष्ठीको पनि कुरा नगरौँ, बङ्गालले रिकमेन्ड गरिसकेका छन्। अनि अब मिस ममता ब्यानर्जीलाई हजुर तपाईँ नै जानुपर्छ, अब हामीसँग तपाईँ नै जानुपर्छ, तपाईँको टोली नै जानुपर्छ, तपाईँको एमपी नै बोल्नुपर्छ। हामी एउटा व्यक्ति कराएर हुँदैन रहेछ। अब तपाईँको स्वर हामीसँग मिलाउनु पर्छ, तपाईँलाई जहाँ जरुरत पर्छ यो स्वर हामी पनि मिलाइदिन्छौँ, तपाईँले पनि हाम्रो निम्ति आज यो 11,000 गोष्ठीको निम्ति यो स्वरमा स्वर मिलाउनु पर्छ भनेर हामी भन्छौँ। त्यसको लागि अगाडि बढ्नु छ। हिजोको दिनमा रिकमेन्ड गरेर बङ्गाल सरकारले दिइसकेको छ। रह्यो के? रह्यो के? किन दिँदैनौ सरकारले? सेन्ट्रल गभर्नमेन्टले किन दिँदैन? आज बङ्गाल सरकारले रिकमेन्ड गरेर पठाइसकेको चिज पनि आज किन दिन सक्दैनौ? के विवाद छ यो चिजमा? के फर्को छ यो चिजमा? कि हामीलाई नेपालबाट आएर यहाँनिर काम गर्नु आएको भनेर तिमीले सोध्छौ हामीलाई? यो चियाको बुट्टा कैयौँ सैकडौँ सैकडौँ वर्ष बितेर गएका यी चियाको बुट्टाहरू, बाजे बोजू च्याचुले आज उत्पत्ति गराएको यो चियाको बुट्टा अहिले त्यो टीले आज वर्ल्ड कपमा पनि फेमस भएर जान्छन्। तर यो गोर्खाको इतिहास लेखिँदैन नै, गोर्खाको इतिहास लेखिँदैन, यहाँको चियाको इतिहास लेखिन्छन्, मकैबारी टी गार्डनको इतिहास लेखिन्छन्, टकबर टी गार्डनको इतिहास लेखिन्छन्, आज अरू अरू टी गार्डनको आज इतिहास लेखिन्छन्, तर गोर्खाको इतिहास लेखिँदैन। जसले आज यसलाई आज सृष्टि गर्यो, जसले आज यसलाई जन्मायो, जसले आज हुर्कायो, जसले आज प्रडक्ट गरेर आज दियो, त्यो प्रडक्ट गर्ने मान्छेको चाहिँ आज इतिहास कोरिँदैन है। यो अवस्था आज यो जग्गामा भइरहेका छन्। त्यसले गर्दाखेरि आज यो सबै सबै कुराहरूलाई देखेर भोगेर अब हामीले काम गर्नुपर्छ है। र म चाहन्छु आज यो स्थापना दिवस, मलाई आज के बोलौँ के बोलौँ भन्दै थिएँ। अघि बिहानसम्म मैले यहाँ झाडु लाउँदै थिएँ, सोच्ने मौकै पाइनँ मैले, दिन रात यहाँ खटिरहनु पर्यो। अप्पर झट भयो, माथि गोबल्ली सबैको भएको भए त्यहाँ इन्तजाम भइहाल्थ्यो। तर यहाँ सबै कुरो बनाउनु पर्दाखेरि आज कतिवटा टेन्सन, कतिवटा टेन्सन, बाटोको टेन्सन हेर्नुहोस् न तपाईँले कति गाह्रो पर्यो। फेरि हिँड्छ ठैँ ठैँ हाँस्दै हिँड्छ मान्छे, बुझ्यो नि, हाँस्दै। अन्त घरिघरि पनि रिस उठ्छ, हेर्छु साला नयाँ सोच र नयाँ विचार चाहिँ हाँसेर हिँडेको भन्छु क्या, हाँसेर हिँडेको। त्यो स्विजरल्यान्ड भन्ने कुरा चाहिँ गोजील्यान्ड भयो तिम्रो भन्छु घरिघरि। यो सबै कुरोहरूलाई हेरेर आज राजनीतिक त यति उताउ चढाउ छ। र म सबैलाई नै आज जति पनि मेरो भाइ बहिनी दाजुभाइ दिदीबहिनी आउनुभयो सबैलाई धन्यवाद दिन चाहन्छु। 10वटा काम छोडेर यो समयमा पनि तपाईँले 10वटा काम छोडेर आफ्नो अध्यक्षले आज 4 वर्ष पश्चात यो फाउन्डेसन डे मनाउँदैछन्। हामी एकै जग्गामा आज केही क्षण समय निकालेर आज हामी जानुपर्छ भन्ने तपाईँहरू आउनुभयो, सबैलाई नै धन्यवाद दिन चाहन्छु। अनि सँगसँगै अब यो अन्तिम घडीमा मैले यो प्रोग्राम सक्न भन्दाखेरि अघि एक दुईवटा कुराहरू छोडेछु र विशेष गरी शहीदको परिवार, उहाँ शहीदको परिवारहरू अगाडि आइदिने, जतिजना उहाँहरू शहीदको परिवार हुनुहुन्छ उहाँहरू अगाडि आइदिने। विशेष गरी उहाँहरूको अब सँगै उहाँहरूको एउटा जिन्दगीको सहारा उहाँदेखि अलग भएर कसैको दाजु पनि अलग भए, भाइ अलग भए, बुढा अलग भए, सबै कुरो आज उहाँहरू एक्लोपन महसुस गरिरहनु भएको छ र उहाँहरूको परिवारलाई केही सहयोगको निम्ति र हाम्रो मुख्य अतिथि र हाम्रो विशेष कर्नल साहब अनि हाम्रो रोशन गिरी र उहाँहरूलाई यो हाम्रो चेलीबेटीहरू कहाँ छ हौ र ट्रे लिएर आउँ। र विशेष अब यो एउटा सानो भेट हो, जे जस्तो भए तापनि शहीद दिवसमा हामी बोलाउँछौँ, उहाँहरूको एउटा दुःख सुख पीर मार्गहरूसँग आदान प्रदान गर्छौँ। यो एउटा सानो भेट र यसलाई मायासँगले तपाईँले स्वीकार गरिदिनुहुन्छ भन्ने म अनुरोध गर्न चाहन्छु। र हाम्रो मुख्य अतिथिको बाहुलीबाट रोशन गिरी कर्नल आलेकोबाट अनि हाम्रो आरपिवाईको पक्षबाट उहाँलाई दिने अनुरोध गर्न चाहन्छु। विशेष यो एउटा भेट हो, अघि यसलाई अन्यत्र नसम्झिनुहोस्, यो एउटा भेट हो, हाम्रो माया हो उहाँहरूलाई। सबैलाई एकदमै धन्यवाद दिन चाहन्छु, उहाँको परिवारलाई जे जस्तो भए तापनि हाम्रो माया तपाईँहरूसँग छ, अलवेज अलवेज हाम्रो माया तपाईँहरूसँग छ। अघि त्यो सँगसँगै हाम्रो देव खम्बुको फ्यामिली, हाम्रो देव खम्बुको फ्यामिली उहाँ झोलुङबाट, हाम्रो मुख्य अतिथिको बाहुलीबाट
केही त देख्दैन बटममा छ।
र एकदमै तपाईँलाई धन्यवाद छ। आज तपाईँहरू हाम्रो निम्तोलाई स्वीकार गरेर आज यो 4 वर्ष पश्चातको यो फाउन्डेसन डेमा आउनुभयो, तपाईँलाई धेरै धेरै माया सम्झनासहित हजुर बस्नु सक्नुहुन्छ। र एकदमै तपाईँलाई धन्यवाद छ। जति पनि आज भोलिन्टियर भाइहरू छ, जो पनि दिदीबहिनीहरू छ, जसले आज हिजोदेखि नै तपाईँले यति साह्रो योगदान दिएर टाउन कमिटी, नारी मोर्चा, युवा मोर्चा, प्यारेन्ट बडी, महकुमा समिति, नारी मोर्चा, प्यारेन्ट बडी, आज युवा मोर्चा सबै एकदमै हाम्रो समष्टि कमिटीका जनप्रतिनिधिहरू, प्रत्येक समष्टिका जति पनि मेम्बरहरू, प्रेसिडेन्ट सेक्रेटरीहरू, जो पनि आज सेन्ट्रल कमिटीका जनप्रतिनिधिहरू सबैलाई आज अनि हाम्रा युवा मोर्चा सेन्ट्रल कमिटी अनि हाम्रा भातृ सङ्गठन आज हाम्रा महासञ्चालक महासङ्घहरू, जीएसटीओ, जीपीटीओ, अस्थायी कर्मचारी, स्थायी कर्मचारी, एसएसके, एमएसके, आज म्युनिसिपालिटी एकीकरण जुन प्रकारको उहाँहरूको एउटा सङ्गठन उहाँहरूको छ, उहाँहरू पनि, अनि हाम्रो माइनोरिटी सेल जो पनि छन् आज बिजनेस कम्युनिटीहरू सबैलाई आज यो 15औं स्थापना दिवसमा एकदमै तपाईँलाई धेरै धेरै शुभकामना छ र दसैँ र तिहारको दीपावलीको धेरै धेरै शुभकामना राख्दै अब उपरान्त तपाईँको गाउँघरमा हामी प्रत्येक समष्टिमा भिजिट गरेर तपाईँहरूसँग एउटा आदान प्रदान गर्नेछौँ। कहीँ पनि कतै पनि तपाईँले प्रोग्रामहरू मिलाएर के कस्तो प्रकारको एउटा हामीले पार्टीको कार्यक्रम गर्नुपर्ने सबैलाई धन्यवाद दिँदै अनि हाम्रो भूतपूर्व सैनिक, उहाँहरू अर्ध सैनिक जसले आज समयलाई निकालेर तपाईँले हामीलाई समय दिनुभयो, उहाँहरूको परिवार जो पनि आज भूतपूर्व सैनिकको परिवारहरू उहाँहरू पनि आउनुभएका छन्, उहाँहरूलाई पनि धन्यवाद छ। अनि सँगसँगै हाम्रो दिल्लीबाट आएको प्रेम भाइ, हाम्रो स्वाभिमान, अनि हाम्रो लिगल सेल, अनि सँगसँगै हाम्रो नर्मुज्यू, अनि हाम्रो सिलगढीबाट धेरैभन्दा धेरै हाम्रो कोभिड-19मा पनि उहाँले सहयोग गर्नुभएको यहाँ दुई भाइ हुनुहुन्छ। धेरैभन्दा धेरै अक्सिजनहरू उहाँले प्रोभाइड गरेर धेरैभन्दा धेरै, अनि अगाडिको जुन प्रकारको कोभिड-19 रासिन पानीहरू उहाँहरू जति पहाडमा सागसब्जी आए, जो पनि एनजिओले होस्, पार्टीले होस्, कुनै पनि संस्थाले बाँडेको छ भने उहाँको थ्रोबाट बाँडेको पहाडमा तराई डुवर्समा उहाँलाई पनि एकदमै धन्यवाद, शुभकामना छ। उहाँले जति बेला पनि उहाँले सहयोग पुर्याइरहनु भएको छ र आज सबैलाई म धेरै धेरै माया सम्झना सहित अब उपरान्त फेरि राम्रो दिनमा भेटौँला, राम्रो खुसियाली दिनमा भेटौँला, राम्रो वातावरण हामी बनाउँछौँ भन्ने शुभ सन्देश राख्दै भगवान ईश्वरलाई एकैछिन भए पनि जलदेवताले वर्षाएर आज जुन प्रकारको एउटा लक्षण दिएको छ त्यो एकदमै शुभ लक्षण हो। यसको लागि भगवान ईश्वरलाई पनि धेरै धेरै माया सम्झना सहित मेरो दुई वचन यतिमै समाप्त गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा। आवाज चाहिँ कम्ती भयो। जय गोर्खा। आवाज चाहिँ अझै कम्ती भयो। जय गोर्खा, जय गोर्खा, जय गोर्खाल्यान्ड, जय गोर्खाल्यान्ड। भारत माता के, भारत माता के, वन्दे वन्दे वन्दे। हवस् त, धन्यवाद।